जय श्रीमन नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हाम्रो यस कोर्स 3 महिने भने तापनि हाम्रा फर्मल कक्षाहरू 90वटा हुन्छ। 90वटा फर्मल कक्षाहरू हामीले गर्छौँ र 90 फर्मल कक्षाहरू गर्छौँ, जसमा हामीहरूले पञ्चाङ्ग तथा मुहूर्त खण्ड, त्यसपछि फलादेशको खण्ड, त्यसपछि रेमेडिज तथा उपायहरू उपचारहरूका विषयमा हामी ध्यान केन्द्रित गर्छौँ। 3 महिनालाई हामीले त्यसरी 3 भागमा विभाजन गरेका छौँ र बिचमा हामीहरूले तपाईँहरूलाई गृह कार्य दिने, प्रश्नोत्तर छलफल सेसन गर्ने र प्र्याक्टिकल सेसनमा यहाँहरू सबैजनाले जस्तो गोचर कुण्डली बनाउने, त्यसै गरी कुण्डली फलादेश गर्ने अनि त्यसका चाहिँ समाधानका उपायहरू दिने आदि विषयमा यहाँहरूले पनि हामीले प्रस्तुत गरेको कुण्डलीमा यहाँहरूले पनि त्यो परामर्श दिने र त्यसको कुण्डलीको विश्लेषण गर्ने काम यहाँहरूले पनि गर्नुपर्छ। र हाम्रो कोर्स अफ स्टडी अर्थात् हाम्रो पाठ्यक्रम यस प्रकार रहनेछ। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा तयार पारिएको वैदिक तथा वैज्ञानिक ज्योतिष पाठ्यक्रम अन्तर्गत हामीहरूले यसको अवधि 90 दिन भनिए तापनि 90वटा कक्षा मिनिमम कमसेकम रूपमा रहनेछ। त्यसपछि यो अनलाइनमा हुन्छ र यसको स्तर भनेको एडभान्स लेभल हो। यहाँहरूले तालिम पश्चात एडभान्स लेभलको चाहिँ नि प्रमाणपत्र प्राप्त गर्नुहुन्छ र यसमा माध्यममा हामीहरूले नेपाली भाषामा अध्यापन गराउँछौँ। सरल नेपाली भाषामा हामीहरूले सहज तरिकाबाट बुझ्ने गरी हामीले अध्यापन गराउँछौँ र यसको प्रारम्भ मिति 7 पुस 2081 भए तापनि लगभग एक हप्ता हाम्रो अनौपचारिक कक्षाहरू हुन्छन्, जसलाई हामीले गणना गर्दैनौँ। 90 कक्षा चाहिँ एक हप्ता पछिबाट गणना हुन्छ। तर यो एक हप्ताको पिरियडमा हामीहरूले यो तालिमको महत्त्व, यो तालिम कसरी जान्छ, यो तालिमभित्र हामी के के कुराहरू अध्ययन गर्छौँ आदि ज्योतिषकै विषयमा यसको चाहिँ नि स्कोप, यसको महत्त्व, यसको प्रयोग र देशकाल परिस्थिति अनुसार अहिले ज्योतिषलाई हामीले चाहिँ कसरी मानव जीवनलाई रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। र समय हाम्रो 6:30देखि 8 बजेसम्म रहेको छ बिहानको समय र हाम्रो सहभागी हुन चाहने इच्छुकहरूको भिन्न भिन्न मत रहेको छ, कसैले बेलुकामा, कसैले बिहानीमा। त्यो हुनाले हामीले यहीँ छलफल गरेर पछि एउटा ग्रुप बन्यो भने हामीले त्यसलाई बेलुकामा पनि लान्छौँ, तर यो बिहानै कक्षा पनि कन्टिन्यू नै रहन्छ। र यसमा हामीले न्यूनतम योग्यता भनेको चाहिँ के छ त, कमसेकम उमेरको हिसाबले 18 वर्ष पुरा भएको र ज्योतिषमा रुचि भएको कुनै पनि व्यक्तिले यो तालिम लिन सक्नुहुन्छ। अब मुख्य प्रशिक्षकको रूपमा श्री विमल पौडेल, जो म स्वयं यहाँ उपस्थित छु, ज्योतिष, वास्तु र हिलिङको क्षेत्रमा लामो समयदेखि मैले काम गर्दै आइरहेको छु। खास गरेर वैदिक ज्योतिषमा मेरो विद्यावारिधि र वास्तुमा मेरो स्नातक र मास्टर हिलर, रेकी तथा हिप्नोसिस हिलिङको मास्टर र वैदिक हिलिङ जुन मेरो आफ्नै क्रिएसन तन्त्र हिलिङ मेरो आफ्नै चाहिँ त्यो के हो त आफ्नै एउटा दैवीय कृपाबाट मैले गर्दै आइरहेको कुरा हो। र अब एडभान्स स्तरको ज्योतिष प्रशिक्षणको लागि हाम्रो पाठ्यक्रमको भाग 1 मा वैदिक ज्योतिषको परिचय, जसमा हामीहरूले वैदिक ज्योतिष भनेको के हो, वैदिक ज्योतिषको रचना कसले गर्यो, अनि वैदिक ज्योतिष र अरू ज्योतिषमा के फरक छ, अनि यसलाई के को आधारमा हामीले मानिसहरूको जीवनको विश्लेषण गर्छौँ, के को आधारमा त्यसलाई मार्गदर्शन गर्छौँ भन्ने विषय। त्यसै गरी वैदिक ज्योतिषको इतिहास, यो चाहिँ इतिहास कहाँदेखि आयो भन्ने कुराहरू। त्यसै गरी वैदिक ज्योतिषका ऋषि मुनिहरू, कुन कुन ऋषि मुनिहरूले यसलाई यो वैदिक ज्योतिषमा सिद्धान्त सूत्रहरू दिनुभएको छ। र त्यसै गरी वैदिक ज्योतिषको महत्त्व के छ त अहिलेको 21औँ शताब्दीमा यो युगमा यो वैदिक ज्योतिषको महत्त्व के छ, अनि त्यसै गरी वैदिक ज्योतिषको चाहिँ उद्देश्य के हो त, यो हामी के को लागि अध्ययन गर्छौँ, यसले चाहिँ हामीले अरू जस्तो सेवाग्राहीलाई अथवा समाजलाई हामीले के दिन सक्छौँ भन्ने विषय, र वैदिक ज्योतिषको पेसागत तथा व्यावसायिक सम्भावनाहरू के छ अहिलेको चाहिँ जमानामा वैदिक ज्योतिषीहरूको भूमिका के कस्तो रहनुपर्छ भन्ने विषयमा हाम्रो अध्ययन रहन्छ। त्यसै गरी हाम्रो सौर्यमण्डलको परिचय, जस्तो वैदिक ज्योतिषमा बढी महत्त्व भनेको 12 राशि, नवग्रह, कुण्डलीका 12 भाव र 87 नक्षत्रको बढी भूमिका रहन्छ जुन हाम्रो सौर्यमण्डलमा रहेको हुन्छ। र हाम्रो सौर्यमण्डलको ग्रहको स्थिति, हाम्रो सौर्यमण्डलमा ग्रहहरूको स्थिति अवस्थिति के कस्तो हुन्छ, यिनीहरूको चाहिँ चाल के कस्तो हुन्छ, यिनीहरू कुन कुन पोजिसनमा रहेका हुन्छन् भन्ने विषय। त्यसै गरी ज्योतिषमा नवग्रहको महत्त्व है, ज्योतिषमा खास गरी वैदिक ज्योतिषमा हामीले नवग्रहलाई लिन्छौँ, जुन सूर्य, बुध, शुक्र, चन्द्रमा, मङ्गल, गुरु बृहस्पति, शनि अनि राहु र केतु। अब यी नौ ग्रहहरूको महत्त्व के छ, यिनीहरूले के कस्तो ऊर्जा पृथ्वीमा प्रवाह गर्छन् र उनीहरूको ऊर्जाले यहाँ रहेका जीव जन्तु वनस्पतिहरूलाई के कस्तो चाहिँ प्रभाव पार्छ भन्ने विषयमा हाम्रो अध्ययन हुन्छ। त्यसै गरी नवग्रहको प्रकृति, नवग्रह कस्तो प्रकृतिका ग्रह हुन् भन्ने कुराहरू, जस्तो सूर्य भन्ने बित्तिकै सूर्य भनेको उज्यालो, प्रकाश, अग्नि तत्त्व, खास गरेर नेतृत्व, पिता, सरकार, प्रशासक आदिको चाहिँ प्रतिनिधित्व गर्ने एउटा चाहिँ साहसिक, लडाकु, क्रूर ग्रह भनेर यसरी यो ग्रहका आफ्ना आफ्ना विशेषताहरू छन्, गुण विशेषताहरू छन्। हो, त्यो विषयमा हामी अध्ययन गर्छौँ। तिनीहरूले प्रतिनिधित्व गर्ने वनस्पति, धातु आदि धेरै कुराहरू छन् जुन यो जगतमा, यो सृष्टिमा यी नवग्रहहरूको चाहिँ भूमिका खास गरी के हुन्छ भन्दाखेरि एउटा चाहिँ म्यानेजमेन्ट सिस्टम जस्तो हो यो है। यो चाहिँ सृष्टिको सबै कुराहरूलाई चाहिँ सुव्यवस्थित ढङ्गबाट चलाउनको लागि यिनीहरूलाई चाहिँ एउटा चाहिँ टिमको रूपमा चाहिँ भगवान्ले बनाउनु भएको छ। यिनीहरूको काम भनेको यो सृष्टिको अब्जर्भेसन गर्ने, यसको अवलोकन गर्ने र यसको चाहिँ परिचालन गर्ने, जुन बेला जे जे चाहिन्छ यो सृष्टिको चाहिँ सन्तुलनको लागि त्यही भूमिका नै यी ग्रहहरूले यही भूमिका खेलिराखेका हुन्छन्। र त्यसै गरी नवग्रहको विवरणहरू, नवग्रहको विवरण अन्तर्गत नौवटा ग्रहहरूको चाहिँ हरेकको रङ, तिनीहरूको धातु अनि तिनीहरूको ईश्वर अथवा तिनीहरूको देवता, हरेक ग्रहले चाहिँ को आफ्नो आफ्नो देवता हुन्छ। अनि त्यसपछि त्यसको तत्त्व, पञ्चतत्त्व अन्तर्गत अर्थात् फाइभ एलिमेन्ट अन्तर्गत, ग्रहको के हुन्छ त एक एकवटा तत्त्व हुन्छ र त्यसै गरी यिनीहरूको दृष्टि हुन्छ है। दृष्टि मतलब यिनीहरू कुण्डलीमा पछि हामी हेर्छौँ कुण्डलीमा कहाँ बस्दाखेरि यिनीहरूले कहाँ कहाँ देख्छन्, देखेको ठाउँमा कस्तो हस्तक्षेप गर्छ, कस्तो भूमिका यिनीहरूले निभाउँछ। जस्तो रङमा जस्तो हाम्रो सूर्यको रङ रातो, त्यसै गरी बुधको हरियो एवं क्रमले हुन्छ भने धातुमा सूर्यको तामा अनि गुरु बृहस्पतिको सुन, त्यसै गरी भगवानमा सूर्य ग्रहको भगवान शिवजी, बुधको विष्णुजी एवं क्रमले हामीले हरेक ग्रहको भगवानहरूको अध्ययन गर्छौँ। त्यसै गरी तत्त्वमा हामीले यस्तो सूर्यको चाहिँ फायर एलिमेन्ट अग्नि तत्त्व, त्यसै गरी बुधको पृथ्वी तत्त्व आदि चाहिँ रहन्छ। त्यसै गरी दृष्टिमा हरेक ग्रहको पूर्ण दृष्टि, विशेष दृष्टि भन्ने हुन्छ र कुनै ग्रहको दृष्टिले जहाँ जहाँ दृष्टि दिएको छ त्यहाँ शुभता अर्थात् त्यहाँ राम्रो गर्ने काम गर्छ भने कतिपय ग्रहहरूको दृष्टिले चाहिँ जहाँ जहाँ दृष्टि दिन्छ त्यहाँ खराब गर्छ। जस्तो उदाहरणको लागि सप्तम भावबाट हामीले वैवाहिक सम्बन्धको विचार गर्छौँ ज्योतिषमा। अब यदि कसैको कुण्डलीमा शनिको दृष्टि सप्तम भावमा पऱ्यो भने के भइदिन्छ त भन्दाखेरि वैवाहिक जीवनमा च्यालेन्जेसहरू आउँछ, समस्याहरू आउँछ, वैवाहिक जीवनमा समस्याहरू खडा हुन्छन् भने सप्तम भावमा गुरु बृहस्पतिको दृष्टि छ भनेदेखि कसैको कुण्डलीमा गुरु बृहस्पतिको दृष्टि सप्तम भावमा परेको छ भने वैवाहिक जीवन चाहिँ नि एकदमै राम्रो हुन्छ, शुभता रहन्छ। यस्तै धेरै कुराहरू हुन्छन्, यी विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी ग्रहहरूको मन्त्रीमण्डल क्याबिनेट हुन्छ। जस्तो हरेक देशमा प्रधानमन्त्री, मन्त्री आदि अनि त्यसै गरी सचिवहरू, निजामतीहरू, प्राइभेट सेक्टर यस्तो हुन्छ नि एउटा चाहिँ नि सिस्टम। त्यस्तै ग्रहहरूको पनि हुन्छ, ग्रहहरूको पनि मन्त्रीमण्डल हुन्छ। जस्तो सूर्य राजा रहन्छन्, यो चाहिँ नि सौर्यमण्डल हो। त्यसै गरी बुध राजकुमार रहन्छन्, गुरु बृहस्पति मन्त्री रहन्छन्, शुक्र मन्त्री रहन्छन्। यसरी यिनीहरूको पनि एउटा के हुन्छ त एउटा क्याबिनेट बनेको हुन्छ र तिनीहरूको भूमिका र जिम्मेदारी हुन्छ। हरेक ग्रहको भूमिका र जिम्मेदारी हुन्छ, उनीहरूको पद अनुसार उनीहरूले के जिम्मा लिएको हुन्छ र हरेक व्यक्तिको जुन जन्म समयको आधारमा एउटा कुण्डली बनेको हुन्छ, त्यो कुण्डलीभित्र ग्रहहरूको अवस्था जहाँ जहाँ छ, जुन जुन पदको ग्रहहरू जुन जुन ठाउँमा जस्तो अवस्थामा रहेको छ है, कुनै ग्रह बलियो हुनसक्छ, कुनै कमजोर हुनसक्छ, कुनै सही राम्रो ठाउँमा हुनसक्छ, कुनै नराम्रो ठाउँमा हुनसक्छ। त्यही अनुसार नै त्यो मान्छेको जिन्दगी भइदिन्छ। जस्तो मानिलिउँ उदाहरणको लागि चाहिँ नि सूर्य राजा। अब राजालाई त कस्तो हुन्छ त भने दरबारमा अथवा प्रशासकीय चाहिँ ठाउँमा भइदियो भने उसको क्षमता, उसको योग्यता, उसको चाहिँ नि जुन उसले गर्न सक्ने चाहिँ कुराहरू छ नि त्यहाँ चाहिँ नि उसले गर्छ। तर एउटा राजा जस्तो ग्रहलाई, राजा जस्तो ग्रह आएर घरमा राखिदियो भने त्यहाँ राजा हुनेको चाहिँ उसको चाहिँ शक्ति अथवा उसको भूमिका राम्रोसँग चाहिँ खुल्न पाउँदैन। हामीले कुण्डलीमा त्यसरी नै हामीले विश्लेषण गर्ने। हामीले दशौँ भावबाट हामीले कर्म प्रसिद्धिको विचार गर्छौँ। अब सूर्य जस्तो ग्रहहरू दशौँ भावमा भइदियो भने उनीहरूले के राम्रोसँग काम गर्न सक्छ। चतुर्थ भावमा भइदियो भने चतुर्थ भाव भनेको मन, सुख, घर हो यसको। अब त्यहाँ भइदियो भने उसले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन। अनि त्यही कारणले गर्दाखेरि त्यो व्यक्तिमा चाहिँ नि नेतृत्व गर्न सक्ने क्षमतामा कमजोरी हुन्छ। यसरी ग्रहहरू कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन्, त्यो नै हामीले विश्लेषण गर्ने हो। जस्तो कुनै चाहिँ एकदमै राम्रो स्पेसलिस्ट डक्टर छ, अब त्यो स्पेसलिस्ट डक्टरलाई अलि धेरै बिरामीहरू हुने हस्पिटलमा राखिदियो भने उसको चाहिँ नि सिप र क्षमताको त्यहाँ सदुपयोग हुन्छ र ऊ चाहिँ छिटै छिट्टै उसले चाहिँ नि नाम दाम प्रसिद्धि सबै थोक कमाउन सक्छ। तर एकदमै राम्रो डाक्टरलाई लगेर एउटा यस्तो चाहिँ नि हेल्थ पोस्टमा लगेर राखिन्छ जहाँ बिरामी पनि आउँदैनन्। त्यस्तो ठाउँमा राखिदियो भने त्यो डाक्टर जतिसुकै ट्यालेन्ट भए पनि उसको चाहिँ नि क्षमता योग्यताको कुनै चाहिँ नि सदुपयोग हुन पाउँदैन। ग्रहहरूको पनि त्यस्तै अवस्थाहरू हामीले हेर्ने हो। त्यसै गरी तिनीहरूको भूमिका र जिम्मेदारी निभाउन सक्ने अवस्थामा छन् कि छैनन्, तिनीहरूको आफ्नो आफ्नो हरेकसँग आफ्नो आफ्नो एउटा चिज हुन्छ है, त्यो दिन सक्ने अवस्था छन् कि छैनन् भन्ने कुरा नै हामीले तिनीहरूको चाहिँ हेर्छौँ कुण्डलीमा। त्यसै गरी ग्रहहरू बिचको चाहिँ आपसी सम्बन्ध हुन्छ। कुनै ग्रहले कुनै ग्रहलाई शत्रु मान्छ, कुनैलाई मित्र मान्छन् होइन। त्यही आधारमा त्यहाँ कुण्डलीमा तिनीहरूको अवस्थिति के छ त्यही अनुसार उनीहरूले फल दिन्छन्। जस्तो उदाहरणको लागि अब ओम प्रकाशजी र भरतजी चाहिँ मित्र हुनुहुन्छ भने ओम प्रकाशजी भरतजीको घरमा जाने बित्तिकै उहाँको स्वागत सत्कार हुन्छ, अनि त्यसो उहाँहरू मिलेर काम गर्न सक्नुहुन्छ, खानपान लगायत सबै सेवा सुविधा प्राप्त हुन्छ। तर मानिलिउँ चाहिँ नि उहाँ शत्रुको घरमा जानु पर्यो बाध्यतावश भनेदेखि त्यहाँ त खुम्चिएर बस्नुपर्छ। अनि उहाँसँग जति ज्ञान भए पनि सिप भए पनि त्यो चाहिँ उहाँले त्यहाँ त्यसको सदुपयोग गर्न पाउनुहुन्न। ग्रहहरूको पनि त्यस्तो अवस्था हुन्छ। ग्रहहरू बिचको आपसी सम्बन्ध हुन्छ है। ग्रहहरूमा पनि राक्षस वर्गका र देवता वर्गका ग्रहहरू, दुईटा वर्गका ग्रहहरू छन्। अनि तिनीहरूको आपसमा कसैको एकदमै चरम शत्रुता छ, जस्तो सूर्य र शनि। अब सूर्य देवता साइडको ग्रह हुन्, शनि दानव साइडको ग्रह हुन्। अब यिनीहरू दुईटामा आपसमा घोर शत्रुता छ। अब यो घोर शत्रुता भएको छ, तर हरेकको कुण्डलीमा सूर्य पनि हुन्छन्, शनि पनि हुन्छ। अब कस्तो अवस्थामा छन् भन्ने कुरा मात्रै हो। सूर्यको घरमा शनि परिदिए भने शनि कमजोर, शनिको घरमा सूर्य परिदिए सूर्य कमजोर, दुइटै एकै ठाउँमा भइदिए भनेदेखि के हुन्छ, शत्रु शत्रुलाई एकै ठाउँ राखिदिएपछि त्यो घरको सत्यनाश, त्यो बर्बाद हुन्छ। त्यो भएर जसको चाहिँ कुण्डलीमा सूर्य र शनिको चाहिँ युति अर्थात् एकै ठाउँमा एउटै घरमा रहेको हुन्छन्, तिनीहरूको घरमा बाउ छोराको झगडा पर्छ, बाउ छोराकै लफडा परिरहेको हुन्छ, कहिल्यै कुरो मिल्दैन। त्यसै गरी 27 नक्षत्रको विवरण, 27 नक्षत्र भनेका के हुन्, कस्तो चाहिँ अवस्थामा रहेका हुन्छन् र तिनीहरूको भूमिका के हुन्छ भन्ने कुरा हामी अध्ययन गर्छौँ। त्यसै गरी सूर्यग्रहण, चन्द्रग्रहण कसरी लाग्छ, त्यसको असर के हुन्छ मानव जीवनमा। त्यसै गरी पञ्चाङ्गको अध्ययनमा हामीले पञ्चाङ्गको परिचय, जस्तो पञ्चाङ्ग तपाईँहरूले देख्नुभयो होला, नदेख्नु भएको भए पनि केही छैन, बिस्तारै त यहाँहरूले सबै कुराहरू बुझ्नुहुन्छ। पञ्चाङ्ग जुन हामीले मुहुर्तहरू साइतहरू निकाल्नको लागि हामीले यस्तो सूर्य पञ्चाङ्ग, हिमाल पञ्चाङ्ग आदि चाहिँ पञ्चाङ्गहरू हुन्छन्, जहाँ चाहिँ तिथि, बार, योग, नक्षत्र, करण, यात्रा, साइतहरू, मुहुर्तहरू, विवाह, व्रतबन्ध आदिका चाहिँ मुहुर्त साइत निकाल्नको लागि चाहिँ हामीलाई पञ्चाङ्गको धेरै जरुरी हुन्छ। अब पञ्चाङ्गमा खास गरेर वर्षको राजा र मन्त्री छुट्याइएको हुन्छ। त्यो कसरी छुट्याइन्छ र हरेक वर्षको चाहिँ राजा र मन्त्री कसरी चिन्ने, तिनीहरूको भूमिका के हुन्छ भन्ने विषय हामी अध्ययन गर्छौँ। त्यसै गरी संवत्सरको अध्ययन, 60वटा संवत्सरहरू हुन्छन्, 60 संवत्सर हुन्छन्। ती 60 संवत्सरको हामीले अध्ययन गर्छौँ। यी 60 संवत्सरहरूले मानव जीवनमा कस्तो प्रभाव पार्छन्, त्यसै गरी तिथि, बार, योग, नक्षत्र, करण आदिको बारेमा, त्यसै गरी व्रत पर्व, भद्रा, पञ्चक आदि। त्यसै गरी जस्तो व्रत पर्वमा व्रत कुन दिन बस्ने, जस्तो कसैले पञ्चमीको व्रत बस्नु छ भने कहिले कहिले पञ्चमीको दिन पनि फरक परिदिरहेको हुन्छ, पूर्णिमाकै पनि फरक परेको हुन्छ। त्यहाँ स्पष्ट रूपमा सर्वसाधारणले बुझ्दैन है, कहिले कहिले एकादशी तिथिको त्यस्तै भएको हुन्छ। त्यसै गरी कुन दिन व्रत बस्ने हो, जस्तो कसैले चाहिँ नि एकादशीको व्रत बस्नु छ अथवा पूर्णिमाको व्रत बस्नु छ भने पूर्णिमा कहिले कहिले 2 दिन परेको हुन्छ, कुन दिन व्रत बस्ने है, यस्ता कुराहरू। पर्वका आदि, पर्वमा नि कुन समयमा कुन साइतमा चाहिँ त्यसको मुख्य कर्म गर्ने। त्यसै गरी भद्रा भन्ने हुन्छ, भद्रा समय कटाउनु पर्ने, पञ्चकमा चाहिँ कसको मृत्यु भयो भने के गर्ने, विवाह, व्रतबन्ध, यात्रा, पूजा, रुद्री, हवन, वास्तु, शिलान्यास आदिको लागि मुहुर्तहरू जुराउने कुरा। गुरु शुक्र अस्त र यसको महत्त्व के छ, यसमा के गर्न मिल्छ के गर्न मिल्दैन। त्यसै गरी सर्वार्थ सिद्धि योग, हरेक कामहरू गर्नको लागि चाहिँ राम्रो योगहरू पत्ता लगाउने, केटा र केटीको विवाह जुराउनको लागि वरवधु मेलापक चक्रमा चाहिँ नाडी, गण, गुण, वर्ण, भकुट, योनि, तारा आदि कसरी मिलाउने। गरुणादि वर्ग भनेको नामबाट शत्रु मित्रता, कुन कुन नामको व्यक्ति, नाम मात्रै भन्नु जस्तो कोही आएर तपाईँलाई सोध्न सक्छ कि मैले पार्टनरसिप गर्ने भनेको एउटा मान्छेसँग कस्तो हुन्छ, अथवा कसैले गाडी किन्नु छ, गाडी कुन किन्ने है, कुन कम्पनीको कुन मोडेलको गाडी किन्ने आदि कुराहरू, कसैले पसलको नाम राख्नु छ, यस्ता कुराहरू हामीले गरुडादि वर्गबाट चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी माङ्गलिक दोष र यसको भङ्ग हुने अवस्थाहरू र त्यसको व्यवस्थापन। जस्तो माङ्गलिक भनेको के हो, माङ्गलिक एउटा चाहिँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ है। माङ्गलिक भएको व्यक्ति एकदमै साहसिक पनि हुन्छ, निडर हुन्छ, र अर्को कुरा भनेको त्यसले चाहिँ सम्बन्धमा झगडा, सम्बन्ध विच्छेद अनि आपसमा चाहिँ मारामार अथवा विधवा विदुरसम्म बनाइदिने खालको चाहिँ हुन्छ माङ्गलिक। र यसको भङ्ग हुने अवस्थाहरू के कस्तो हुन्छ र कसरी चाहिँ व्यवस्थापन गर्ने, माङ्गलिक केटा माङ्गलिक केटीहरूलाई चाहिँ विवाह गराउँदाखेरि कसरी चाहिँ मिलाएर गर्ने भन्ने विषय। त्यसै गरी नेपालका प्रत्येक जिल्लाको लागि ज्योतिष शास्त्र अनुसार समय सुधार, जस्तो ज्योतिष शास्त्र अनुसार समय सुधार भनेको के हो भन्दाखेरि शुद्ध समय निकाल्ने। जस्तो सूर्य उदय पूर्वबाट हुन्छ भनेपछि पूर्वतिर पहिल्यै सूर्योदय भएको हुन्छ, पश्चिमतिरको जिल्लाहरूमा अलिक पछि हुन्छ, पछि त हुन्छ, कति मिनटको फरक हुन्छ भनी निकाल्नु पर्यो। जस्तो अहिले भर्खरै हामीले चाहिँ नि जस्तो अहिले यहाँ काठमाडौँमा 7:06 गयो, यहाँ कोही बच्चा जन्म्यो, अहिले झापामा कोही बच्चा जन्म्यो, अहिले चाहिँ नेपालगञ्जमा कोही बच्चा जन्म्यो, यथार्थ समय फरक हुन्छ, तर हाम्रो घडीमा हेर्दाखेरि एउटै समय देखिन्छ। किन भन्दाखेरि यो चाहिँ एउटा स्ट्यान्डर्ड समय, यो चाहिँ हाम्रो देशको स्ट्यान्डर्ड समय हो, एउटा अफिसियल व्यवस्थापनहरू गर्नको लागि। तर वास्तवमा शुद्ध समय चाहिँ हामीले निकाल्न पर्ने हुन्छ, हरेक जिल्लाको चाहिँ समय फरक हुन्छ। त्यसै गरी हामीले दशा गणना है, दशा गणना जस्तो कुनै व्यक्ति कुनै बालक जन्म्यो, के को दशामा जन्म्यो, कति वर्षसम्म त्यो दशा चल्छ। जस्तो कतिले सोध्नुहुन्छ गुरु बच्चा बिरामी भइरहेको छ, सधैँ बिरामी हुन्छ जन्म, अब त्यहाँ दशा हेरेर अब ऊ कस्तो दशामा जन्मेको छ र त्यो ग्रहको चाहिँ अवस्था के छ कुण्डली, त्यो दशा सिद्धिएपछि त्यो मान्छे आफै ठिक हुन्छ है। त्यो अनि दशा गणनाबाट हामीले जस्तो त्यो व्यक्तिले कहिले चाहिँ विवाह गर्ने, कहिले चाहिँ विदेश जानु छ भने कहिले विदेश जाने, कहिले चाहिँ उसको स्वास्थ्यमा सुधार आउँछ आदि कुराहरू चाहिँ दशा गणना अन्तर्गत आउँछ। त्यसै गरी ग्रहको लागि यन्त्र, दान सामग्रीहरू, मन्त्र जप आदि पूजा विधिहरूका बारेमा हामी अध्ययन गर्छौँ। कुनै पनि ग्रह कसैको लागि चाहिँ अरिष्ट छ, नराम्रो छ, अब त्यसको लागि चाहिँ हामीले मन्त्र जप अथवा दान अथवा यन्त्र अथवा पूजा विधिहरू चाहिँ के कस्तो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ। त्यसै गरी हराएको वा चोरी भएको सामान भेटिन्छ कि भेटिँदैन भन्ने विश्लेषण, यो चोर प्रश्न भन्छ। कुनै सामान हरायो, कोही व्यक्ति आयो मेरो सामान हरायो भनेर भनेको छ भने त्यो सामान भेटिन्छ कि भेटिँदैन, कता गएको छ, कुन दिशामा गएको छ, कसले लगेको छ, यो विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी कालसर्पयोग र यसको प्रकार। कालसर्पयोग अब अहिले धेरै चर्चाको विषय छ। कालसर्प दोष अथवा योग। अब कालसर्प कसरी चाहिँ हामीले पहिचान गर्ने, यसको चाहिँ के हो, कालसर्प भनेको के हो, कसैले हुन्छ भन्छन्, कसैले हुन्न भन्छन्, वास्तविकता के हो, अनि यो कति प्रकारको हुन्छ, यसको सकारात्मक पक्ष के हुन्, नकारात्मक पक्षहरू के हुन्, यो विषयमा चाहिँ हामीले राम्रोसँग अध्ययन गर्छौँ र यसमा हामी एकदमै स्पष्ट हुन्छौँ। त्यसै गरी प्रश्न कुण्डली, गोचर कुण्डली र चन्द्र कुण्डली बनाउने विषयमा हामी पोख्त हुन्छौँ। जस्तो प्रश्न कुण्डली भनेको कुनै पनि व्यक्तिले आएर प्रश्न सोधे, अब उसको चिना कुण्डली छैन अथवा भए पनि उसले चिना कुण्डली हेराउनु छैन, उसको बस एउटै प्रश्न छ। जस्तो कसैको चाहिँ लभ परेको छ, ल गुरु योसँग चाहिँ मेरो कस्तो हुन्छ, योसँग लभ परेको छ, बिहा हुन्छ कि हुन्न, अथवा कोही कसैले चाहिँ भन्यो मैले चाहिँ नि यहाँ पसल गर्दाखेरि राम्रो हुन्छ कि हुन्न, कुनै एउटा प्रश्न आएको छ, कोही मान्छे आयो, यो मेरो मान्छे बिरामी छ, सन्चो हुन्छ कि हुन्न, यसलाई भन्छ प्रश्न। अब त्यो प्रश्न सोधेको समयको आधारमा हामीले एउटा कुण्डली तयार गर्छौँ र त्यसबाट हामीले उसको काम बन्छ कि बन्दैन। जस्तो कोही मान्छे भन्दैछ म पोखरा जानु छ भोलि, मेरो काम बन्छ कि बन्दैन, त्यो बेला हामीले ठ्याक्क प्रश्न सोधेको समयको आधारमा कुण्डली बनाएर त्यहाँ केही विधि सूत्रहरू हुन्छन्, त्यसपछि त्यो व्यक्तिलाई हामीले उत्तर दिन्छौँ कि तपाईँको काम बन्छ अथवा बन्दैन है। त्यो हुन्छ प्रश्न कुण्डली। गोचर कुण्डली, गोचर कुण्डली भनेको हरेक कुनै पनि व्यक्तिको अहिलेको चाहिँ नि ग्रह गोचरको अवस्था के छ, अहिले चाहिँ नि गोचरमा उसको कुन कुन ग्रहहरू बलियो अवस्थामा छ, त्यो कुराहरू हेरेर गोचर कुण्डलीबाट पनि त्यो व्यक्तिलाई हामीले मार्गदर्शन गर्न सक्छौँ। त्यसै गरी चन्द्र कुण्डली बनाउन सिक्छौँ। त्यसै गरी सबै राशिका मानिसहरूको लागि घात के घात हुन्छ, कुन व्यक्तिको लागि चाहिँ कुन बार, कुन तिथि, कुन योग, कुन करण, कुन लग्न, कुन राशि घात हुन्छ, अर्थात् उसको लागि चाहिँ त्यो नराम्रो हुन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी जन्मोत्सव पूजा भनेको वैदिक सनातन विधि अनुसार चाहिँ जन्मदिन कसरी मनाउने, जस्तो अहिले केक काटेर अलिकति चाहिँ हाम्रो यो पश्चिमा ढङ्गबाट मनाउने त्यो एउटा फेसन चलिरहेको छ, त्यो एउटा फेसनको रूपमा ठिकै छ, तर खास चाहिँ हाम्रो चाहिँ वैदिक विधि के हो त बर्थडे मनाउने, त्यो विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी होरा समय पत्ता लगाउने भनेको कुन समय कुन कामको लागि राम्रो हुन्छ, जस्तो कसैले चाहिँ नि ब्याङ्क खाता खोल्न पऱ्यो भने कुन टाइममा खोल्ने, कोही व्यक्ति कसैसँग झगडा गर्न जानु छ भने कुन टाइममा जाने, कसैले केही ज्ञान लिन जानु छ भनेदेखि कुन समयमा जाने, हरेकको एउटा चाहिँ नि समय निर्धारण छ, त्यही अनुसार नै त्यो मान्छे सफल हुने नहुने भन्ने कुरा चाहिँ नि निर्धारण हुन्छ। त्यसै गरी साढे साती अढैया शनि दशा यो के हो, यसको परिचय, यसको प्रभाव अनि यसको चाहिँ हामीले पहिचान अनि यो को कोलाई चाहिँ यो साढे साती परेको छ भन्ने पत्ता लागिसकेपछि त्यो बेलामा के समस्या आउँछ र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। यति कुराहरू हाम्रो पञ्चाङ्ग तथा मुहूर्त खण्डमा रहन्छ। त्यसै गरी अर्को खण्ड रहन्छ हाम्रो कुण्डलिनी शक्तिको बारेमा है। जुन कुण्डलिनी शक्ति हाम्रो मेरुदण्डमा सातवटा चक्रहरू हुन्छन् र मूलाधार चक्रमा रहेको कुण्डलिनी शक्ति त्यसलाई चाहिँ नि कसरी चाहिँ नि हामीले बुझ्ने, त्यो कुण्डलिनी शक्ति के हो अनि सात चक्रहरू के हुन्, सात चक्रका चाहिँ नि ग्रहहरू, त्यसको चाहिँ जिम्मेदार ग्रहहरू कुन कुन हुन्, सात चक्रको चाहिँ महत्त्व के छ, सात चक्र चाहिँ कसरी सक्रिय र सन्तुलन गर्ने र ज्योतिषमा कुण्डलिनी शक्ति र सात चक्रको चाहिँ अध्ययन जस्तो ज्योतिषीय चाहिँ पोइन्ट अफ भ्यूमा जस्तो कुण्डलिनी र सात चक्रलाई अब फरक फरक चाहिँ नि तरिकाबाट अध्ययन हुन्छ। जस्तो योग शास्त्रमा अलग ढङ्गबाट यसको व्याख्या हुन्छ अनि तन्त्रशास्त्रमा यसलाई फरक ढङ्गबाट अध्ययन हुन्छ। ज्योतिषको नजरमा यो के हो त, यसलाई कसरी चाहिँ नि जागरण गर्न सकिन्छ, कसरी सन्तुलन गर्न सकिन्छ, ग्रहसँग यसको के सम्बन्ध छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी जन्म कुण्डलीमा कुण्डलिनीको जिम्मेदार ग्रह र भाव है, जन्म कुण्डलीमा त्यो कुण्डलिनीको लागि कुन चाहिँ नि ठाउँ हुन्छ कि जहाँबाट हामीले त्यो व्यक्तिको कुण्डलिनी शक्ति जागरण हुन्छ कि हुँदैन, कहिले हुन्छ, कसरी हुन्छ भन्ने विषयमा हामीले विश्लेषण गर्न सिक्छौँ। त्यसरी ग्रहसँग सम्बन्धित बिरुवाहरू, यो पृथ्वीमा भएका सबै वनस्पतिहरूलाई कुनै न कुनै ग्रहले प्रतिनिधित्व गर्छ। अब त्यसमा पनि बढी ऊर्जा भएको वनस्पतिहरूको बारेमा हामी अध्ययन गर्छौँ। जस्तो सूर्यको ठ्याक्कै प्रतिनिधित्व गर्ने सूर्य ग्रहको सबैभन्दा बढी ऊर्जा भएको वनस्पति, त्यो वनस्पतिको चाहिँ नि मानवको लागि चाहिँ नि के महत्त्व छ, त्यसलाई हामीले कसरी युटिलाइज गर्न सक्छौँ, त्यसको ठुलो महत्त्व हुन्छ। जस्तो ग्रह त धेरै टाढा छन्, तर ग्रहको प्रभाव त हामीलाई परिरहेको हुन्छ। त्यो ग्रहलाई सन्तुलन गर्नलाई अथवा त्यसको चाहिँ शुभत्वलाई हामीले बढाउनको लागि हामीले त्यसको वनस्पतिलाई युटिलाइज गर्न सक्छौँ कि उपयोग गर्न सक्छौँ है। जस्तो कुन मान्छेलाई कुन ग्रहको ऊर्जा चाहिएको छ, जस्तो कोही मान्छेलाई चाहिँ अलिकति पढाइतिर चाहिँ ध्यान लगाउनु छ भने त त्यसलाई बुधको चाहियो, बुध ग्रहलाई अलि राम्रो बनाउनु पऱ्यो, बुद्धि बढाउनु पऱ्यो भने। कसैलाई नेतृत्व शक्ति बढाउनु छ भने सूर्यको शक्ति बढाउनु पऱ्यो। त्यसको लागि ती वनस्पतिहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसको चाहिँ विधि विधान छ, जसमा हामीले सूर्यले प्रतिनिधित्व गर्ने बिरुवा, चन्द्रमाले प्रतिनिधित्व गर्ने बिरुवा र मानवको लागि महत्त्व क्रमशः हामीले सबै 9वटा ग्रहहरूको अध्ययन गर्छौँ। त्यसै गरी ग्रह अनुसार शैक्षिक विषय र पेसा, जस्तो कुनै व्यक्तिले कुन विषय अध्ययन गर्ने र कुन पेसा अपनाउने भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। मानिसको कुण्डलीमा भएको ग्रहहरूको अवस्था अनुसार त्यो व्यक्तिले कुन विषय अध्ययन गर्ने र कुन पेसा गर्ने, त्यो गर्दाखेरि त्यो व्यक्ति सफल हुन्छ। यो संसारमा सबै व्यक्तिलाई चाहिँ कुनै न कुनै एउटा पेसा निर्धारण गरिदिनु भएको छ कि भगवान्ले। व्यक्तिले त्यही गर्यो भने त्यो सफल हुने हो। यो संसारमा सफल व्यक्ति र असफल व्यक्ति चाहिँ त्यसैको आधारमा निर्धारण हुन्छ कि जुन कुरा त्यो व्यक्तिले चाहिँ नि उसको भाग्यमा भएको अथवा उसको भागमा परेको है, उसको भागमा परेको काम गरिरहेछ कि अर्काको भागमा परेको काम गरिरहेछ। उसको आफ्नै भागमा परेको काम गरिरहेछ भने त्यो मान्छे सफल हुने चान्स धेरै हुन्छ। तर उसको चाहिँ भागमा अर्कै छ, तर त्यो मान्छेले काम अर्कै गरेको छ भनेदेखि त्यो मान्छे असफल हुने सम्भावना हुन्छ। र पाठ्य विषय नि त्यही हो। हामीले देख्छौँ नि कति व्यक्तिहरू कुनै एउटा सब्जेक्टमा चाहिँ कहिले चाहिँ राम्रो गर्न सक्दैन, तर कुनै सब्जेक्टमा एकदमै राम्रो छ। त्यही कुरा हामीले ज्योतिषले पत्ता लगाएर त्यो व्यक्तिलाई मार्गदर्शन गर्ने हो कि तपाईँ चाहिँ यो विषय पढ्नुहोस् अनि तपाईँ यो काम गर्नुहोस् भने त्यो मान्छेले सहजै त्यो विषय चाहिँ अध्ययन गर्न सक्छ र त्यो काम गर्न सक्छ। त्यसै गरी राशिको अध्ययन, 12 राशिको परिचय, प्रत्येक राशिको चाहिँ स्वामी, राशिको महत्त्व, राशिको प्रकृति र सबै राशिका विवरणहरू हामीले अध्ययन गर्छौँ। त्यसै गरी चिना कुण्डलीको अध्ययन, चिना कुण्डली त्यो टिपोट चिनाको चाहिँ परिचय, चिना भनेको के हो, त्यसको फर्मेट के हुन्छ, यहाँ के के विवरण हुन्छन्, त्यसै गरी चिनाका सबै विवरणहरूको जानकारी, त्यहाँ चाहिँ सबै विवरणहरू त्यहाँ भने संवत्सर भनेको के हो, त्यहाँ योग, करण, तिथि, बार, त्यसै गरी लग्न, नवांश आदि धेरै त्यस्ता शब्दहरू हुन्छन्, ती सबैको चाहिँ जानकारी हामी लिन्छौँ। त्यसै गरी कुण्डलीमा 12 घरहरूको जानकारी, हरेकको कुण्डलीमा 12वटै घर हुन्छ, हुने भनेको 12वटै हो। त्यसको चाहिँ नि 12वटै घरको चाहिँ हामीले विवरणहरू, त्यहाँबाट के के कुरा विचार गरिन्छ भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। त्यसै गरी प्रत्येक घरको महत्त्व के छ, त्यसै गरी कुण्डलीका प्रत्येक घरको चाहिँ कारकत्व, हरेक भावको कारकत्व भनेको त्यो कुण्डलीमा तपाईँले देख्नुभयो होला, कुण्डलीको जुन फर्मेट 12वटा कोठा हुन्छ, त्यो 12वटा कोठाका घरहरूले कुनले के के कुरा दिन्छन् त्यो व्यक्तिलाई भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। त्यसै गरी अर्को हुन्छ भविष्यवाणी अर्थात् फलादेशको बाटो। यो फलादेशको त्यो हाम्रो अघिसम्म के भयो थियो भन्दाखेरि भाग 1, अब भाग 2 मा भविष्यवाणी अन्तर्गत हामीले कुनै पनि व्यक्तिको चिना कुण्डली हेरेर त्यो व्यक्तिको चाहिँ नि जिन्दगीमा के कस्ता घटनाक्रमहरू गर्न सक्छन् भन्ने विषयमा हामीले ध्यान केन्द्रित गर्छौँ। जसमा संवत्सर फल, युग फल, अयन फल, गोल फल, ऋतु फल, महिना फल, अधिमास फल, पक्ष फल आदि धेरै कुराहरू छन् कि त्यो व्यक्ति चाहिँ को जन्म कस्तो चाहिँ बेलामा भएको थियो, त्यसको आधारमा हामीले त्यसको चाहिँ फल अध्ययन गर्छौँ। त्यसै गरी नवांश फल, चन्द्र राशि फल, चन्द्रकुण्डली फल, श्री लग्न अनुसार आयुको अवधिको विश्लेषण अनि विषमक बल, प्रत्येक ग्रहको दृष्टि र विशेष दृष्टिको फल, कुण्डलीमा 12 घर र नवग्रहको प्रभाव, फरक 12 चाहिँ चिन्ह भनेको राशिहरू र 9 ग्रहको प्रभाव, प्रत्येक घरमा प्रत्येक घरको मालिकको चाहिँ प्रभाव, त्यसै गरी दुई ग्रह संयोजनको प्रभाव, कसैको कुण्डलीमा दुईटा ग्रह साथमा बसेको छन् भनेदेखि त्यसको प्रभाव के हुन्छ, तीन ग्रहको संयोजन भए के हुन्छ लगायत हामी क्रमशः सात ग्रहको संयोजनको प्रभाव, त्यसै गरी होरा कुण्डली भन्ने हुन्छ, होरा कुण्डलीको फल, दशकांश कुण्डली फल, नवांश कुण्डली फल हामी अध्ययन गर्छौँ। त्यसै गरी ज्योतिषमा योगको अध्ययन, योगहरू हुन्छन् धेरै, जस्तो अरिष्ट योग भनेको चाहिँ नि बच्चा सानै उमेरमा चाहिँ नि मृत्यु हुन सक्ने, गम्भीर बिरामी रोगी हुन सक्ने, यस्ता विषयमा चाहिँ के कस्ता योगहरू हुन्छन् कुण्डलीमा जसको कारणले बच्चाहरू सानैमा मर्न सक्ने, गम्भीर बिरामी हुन सक्ने, दुर्घटना हुन सक्ने, यस्ता खालका। त्यसै गरी अरू योगहरू अध्ययन गर्छौँ हामीले। कुण्डलीमा योग अर्थात् ज्योतिषमा योगको ठुलो महत्त्व हुन्छ, योगको बारेमा हामी अध्ययन गर्छौँ। त्यसै गरी राजयोग, राजयोग भनेको व्यक्तिलाई चाहिँ ठुलो व्यक्ति बनाउने, जस्तो हाकिम, नेता, ठुलो प्रशासकहरू, अथवा चाहिँ त्यो व्यक्ति चाहिँ एकदम धनी मानी, इज्जतदार, प्रतिष्ठित, एउटा चाहिँ अरूमाथि शासन गर्ने, चाहे त्यो वडाध्यक्ष किन नहोस्, चाहे त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, सचिव होस्, है, कुनै पनि कार्यालयको प्रमुख होस्, सिइओ होस्, म्यानेजर होस्, यस्तो कुराहरू के हुन्छ भने राजयोग भएको व्यक्ति मात्रै बन्न सक्छ। त्यही कारणले गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ एउटै अफिसमा एउटै चाहिँ शैक्षिक योग्यता भएर पनि कुनै एउटा व्यक्ति चाहिँ त्यो अफिसको प्रमुख हुन्छ, कार्यालय प्रमुख हुन्छ, अर्को व्यक्ति उसको अन्डरमा काम गरिरहेको हुन्छ, शैक्षिक योग्यता एउटै हुन्छ। फरक के हुन्छ त उनको कुण्डलीमा जसको राजयोग छ त्यो व्यक्तिले चाहिँ नि त्यहाँ राज गरिरहेको हुन्छ। त्यो व्यक्तिले नचाहे पनि उसको चाहना हुनुपर्छ भन्ने छैन। कति व्यक्ति कस्तो हुन्छ भने त्यो व्यक्ति चाहिँ नि कार्यालय प्रमुख बन्न चाहिराखेकै हुँदैन, तर पनि परिस्थितिले के भइदिन्छ भने त्यो मान्छेले त्यो लिनै पर्छ जिम्मेदारी। त्यसै गरी कुयोग भनेको नराम्रा योगहरू, जुन योगको कारणले मान्छेलाई चाहिँ बर्बाद पारिदिन्छ, जस्तो चरित्रहीन योगहरू हुन्छन् है, अनि त्यसपछि जेल योग हुन्छ है, दुर्व्यसनमा लाग्ने योगहरू हुन्छ, आत्महत्या गर्ने खालका योगहरू हुन्छ, बलात्कार गर्ने खालका योगहरू हुन्छ, दुःख पाउने योगहरू हुन्छन्, अनि दोषहरू हुन्छन्, विभिन्न दोषहरू हुन्छन्। ती दोषहरूको कारणले गर्दाखेरि पनि मान्छेले जिन्दगीमा कहिल्यै सुख नपाउने है, यस्ता यस्ता दोषहरू पनि हुन्छन्, जस्तो पितृदोष लगायतका होइन, पितृदोष लगायतका धेरै दोषहरू हुन्छन्। ती दोषहरूको कारणले गर्दाखेरि व्यक्तिले आफ्नो जिन्दगीमा आफ्नो कुण्डलीमा भएको भाग्य पनि उसले चाहिँ नि त्यो भाग्य पनि उसले चाहिँ नि लिन पाउँदैन कि दोषहरू छ भनेदेखि उसको कुण्डलीमा राजयोगै पर्यो। जस्तो हामीले अघि भन्यौँ कि राजयोग छ कसैको कुण्डलीमा, राजयोग भनेको त्यो मान्छे म्यानेजर, हाकिम साहब, सिइओ अथवा चाहिँ मन्त्री, प्रधानमन्त्री, मेयर विभिन्न बन्न सक्ने छ। तर उसको कुण्डलीमा कुनै एउटा दोष छ भनेदेखि त्यो दोष जबसम्म निवारण हुँदैन तबसम्म त्यो मान्छेको जिन्दगीमा बाटो लाग्दैन। त्यसले छोपिदिएको हुन्छ कि राम्रो कुरालाई नराम्रो कुराले चाहिँ ढाकिदिएको हुन्छ। त्यसै गरी दशा अन्तर्दशा फलहरूको अध्ययन गर्छौँ। दशा अन्तर्दशाले नै मान्छेलाई चाहिँ के गरिदिन्छ त परिवर्तन गरिदिन्छ। जस्तो हामीले कति मान्छे देख्छौँ नि, त्यो मान्छे पहिला त ठिक थियो, अहिले चाहिँ खराब भयो, अथवा कोही मान्छे पहिला निकै कमजोर थियो, अहिले त मान्छे बेसरी सफल भयो। त्यो सबै के को आधारमा हुन्छ भनेदेखि दशा अन्तर्दशाको आधारमा हुन्छ। कोही व्यक्ति चाहिँ पढाइमा एकदमै कमजोर थियो, निश्चित समयपछि त्यो व्यक्ति एकदमै ट्यालेन्ट भइदियो। कोही मान्छे चाहिँ जिन्दगीमा बेसरी दुःख पाइरहेको थियो, पछि बेसरी पैसा कमायो, बेसरी सुखी छ अहिले। कोही मान्छे पहिला चाहिँ त राम्रै थियो, अहिले फटा निस्क्यो। यो सबै के को आधारमा हुन्छ भन्दाखेरि दशा अन्तर्दशाको आधारमा मान्छे परिवर्तन हुन्छ है। कति मान्छे रोगी रोगी भएर 10 वर्षसम्म रोगी भएर थलिया हुन्छ, 10 वर्ष फेरि त्यो मान्छे यस्तो बलियो भएर निस्किन्छ। त्यो के को कारणले हो त भन्दाखेरि दशा अन्तर्दशाको कारणले। जो रोगी बनाउने ग्रह उसको कुण्डलीमा कुनै यस्तो चाहिँ संयोजन छ कि त्यो व्यक्तिलाई रोगी बनाउने छ र त्यसको दशा लाग्यो भनेदेखि त्यो मान्छे बेसरी रोगी हुन्छ। अनि त्यसपछि दशा फेरियो है, त्यो त्यसको दशा गयो, अब फेरि उसलाई स्वस्थ बनाउने, त्यसलाई बुद्धिमान बनाउने ग्रहको दशा लाग्यो भनेदेखि अब के हुन्छ भने त्यो मान्छे स्वस्थ बलियो र चाहिँ बुद्धिमान भइहाल्छ। यसमा चाहिँ हामी नवग्रहको चाहिँ महादशा, सबै ग्रहको अन्तर्दशा, महादशा र अन्तर्दशा के हुन्छ भने कुनै पनि दशा लाग्दाखेरि त्यो दशाको चाहिँ एउटा चाहिँ के हुन्छ, नाइके हुन्छ, त्यसपछि त्यसलाई सपोर्ट गर्ने अर्को ग्रह हुन्छ, हो त्यसलाई अन्तर्दशा भन्छ। अनि योगिनी दशा फल, अर्को चाहिँ योगिनी दशा फल हुन्छ। योगिनी भनेको ग्रहका स्त्री शक्तिहरू, तिनीहरूको चाहिँ दशा। त्यसै गरी गोचर फल, गोचर फल भनेको चाहिँ यो अहिले तात्कालिक अवस्थामा हाम्रो सौर्यमण्डलमा ग्रहको अवस्थिति जे जस्तो छ त्यसैको आधारमा तिनीहरूले पार्ने प्रभावहरू त्यो रहन्छ। त्यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यसै गरी अनि उपायहरू, रेमेडिजहरू हुन्छन्, जस्तो कालसर्पयोगको उपचार, अनि पितृदोषको उपायहरू, अनि माङ्गलिक दोषको उपाय, गुरुचाण्डाल योग, विवाह ढिलाइ भएको चाहिँ लाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने, त्यसै गरी प्रेम विवाहको उपायहरू, जस्तो कसैलाई लभ म्यारेजको लागि चाहिँ के कस्तो चाहिँ रेमेडिजहरू गर्न सकिन्छ, अध्ययनको सफलताको लागि कसैको पढाइमा फोकस छैन, पढाइमा चाहिँ कन्टिन्यू गर्न गाह्रो भइराखेको छ, त्यसको लागि चाहिँ के उपाय गर्ने, त्यसै गरी विदेश यात्राको लागि उपाय, स्वास्थ्य समस्या भइरहेछन् त्यसको लागि चाहिँ के कस्तो उपायहरू दिन सकिन्छ, व्यापार वृद्धिको लागि, जागिर पदोन्नति आदिको लागि के कस्तो चाहिँ उपायहरू दिन सकिन्छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। हाम्रो आज चाहिँ कोर्स करिकुलम यस प्रकार रहन्छ। यो चाहिँ हाम्रो के छ भने मुख्य मुख्य चाहिँ हामीले चाहिँ यसको टपिकहरू राखेर चाहिँ यो कोर्स करिकुलम बनाएका छौँ है। अध्ययन गर्दाखेरि यही विषयमा हामी गहिराइमा जान्छौँ, यही विषयमा हामी यो विषयले पार्ने अरू व्यापक प्रभावको विषयमा हामी अध्ययन गर्छौँ र हामीले समस्याको चाहिँ पहिचान गर्ने र समस्या समाधानको उपाय दिने सम्मको चाहिँ हाम्रो अध्ययन रहन्छ।